ससुरालीतिर जाने कहिले हो?
अब यसपालिलाई यस्तै भयो, हेर्ने मान्छे भएदेखि छोडेर जाने विचार छ।
अब त्यस्तो हो त अनि कस्तो कुरा गरे।
अहिले
अस्ति नै पनि दसैँमा बोलाउनु भएको थियो, अब जान सक्दिनँ किनभने टिकट आलु कहिले भनेर सोध्नुहुन्छ।
टिकाटालो कहिले भनेर सोध्नुहुन्छ,
त्यो चाहिँ अब कहिले बाबा आएपछि गर्ने भनेर सोध्छु।
अब कि मङ्सिरमा मिलेसम्म मङ्सिरमा भन्नुभएको छ। अब
भनेपछि छिट्टै बिक्रम र मनुको टिकाटालो पनि छिट्टै देख्न पाइने भयो है।
दोहोरी खेलेँ, दोहोरी खेल्दा खेल्दै अब यस्तै भयो, ऊमाथि अर्की ल्याउने कुरा भयो, तर त्यो त गीत हो नि। यदि नेगेटिभ सेन्समा गयो भने मेरो अन्तिम दिनै त्यही त हो।
म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यस्तै आँखा तर्छौ बाध्यतामा टाढा हुँदा। म मऱ्यो भने मेरो परिवारलाई छोडेर नजा, गयो भने पनि सबै मिडियाहरूलाई भनेर ऋण तिरेर जा ल भन्नुहुन्छ क्या होइन। उहाँले एक दिन यसरी भन्नुभयो, मलाई राति भन्नुभयो कि यस्तै 12-1 बजी त त्यतिखेर भन्नुभयो। त्यतिखेर भन्दाखेरि म कति धेरै रोएर बसेँ, त्यस्तो नभन्नु। उहाँले लामो लामो सास फेर्दै हुनुहुन्थ्यो। अनि मैले के भयो भनेर सोद्धाखेरि पनि उहाँले होइन केही भएको छैन भनेर बस्नुभयो क्या।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। यो बिक्रम तँलाई खुसी आयो भने म कहिले पनि खुसी बरु साथमा राख्न सक्दिनँ, तर दुःख भने हाँसी हाँसी लिन सक्छु।
दर्शकवृन्द नमस्कार। आज पनि म बिक्रम र मनुको भिडियो लिएर आइसकेको छु। दृश्यमा देखिरहनु भएको यी मुस्कानहरू तपाईका कारणले देखिरहनु भएको छ। हो, मैले सुनेका थिएँ धागो बिनाको दियो र नारी बिनाको घरबार कहिले पनि उज्यालो हुन सक्दैन भनेर। हो, मैले प्रत्यक्ष बुझेँ, प्रत्यक्ष जान्न पाएँ यी महान नारी मनुबाट। पक्कै पनि दर्शकवृन्द, नारी बिनाको घरबार जहिले पनि अँध्यारो नै हुने रहेछ। जब बिक्रम एक्सिडेन्टमा पर्नुभयो त्यस पछाडिको जीवन अन्धकारै अन्धकार थियो। तर मनु आएर बिक्रमलाई मात्रै होइन, पुरै परिवार र पुरै नेपालीलाई जो उज्यालो बनाएकी छिन्। मनुबाट धेरै पाठहरू सिक्ने मौका मैले मात्रै होइन, सारा नेपालीले सिक्ने मौका पाएका छन्। म मनुलाई धेरै धन्यवाद दिन चाहन्छु। मनुले गरेका ती महान काम त छुट्टै छँदैछ, तर तपाईँले ती जोडीप्रति गर्नुभएको सहयोगले आज यी जोडीको मुहारमा धेरै परिवर्तन आएको छ। तपाईँले देखिरहनु भएकै छ यी जोडीका मुहारमा मुस्कान। हो दर्शकवृन्द, तपाईँले गर्नुभएका ती सहयोगहरूले हामीलाई पनि धेरै हौसला मिलेको छ। यी जोडीलाई देखेर तपाईँले धेरै सहयोग गर्नुभयो। कुनै पनि मान्छे सफल भएको त्यति बेला महसुस हुन्छ जुन बेला आफूले गरेका कामले प्रभावकारी देखाउँछ। हो, हामी मिडियालाई पनि यस्तै महसुस भएको छ कि हामीले ती जोडीको भिडियो हाल्दाखेरि तपाईँले धेरै सहयोग गर्नुभयो, त्यो नै हाम्रो सफलता हो। अझै तपाईँका सहयोगहरू जबसम्म बिक्रमलाई निको हुँदैन निरन्तरता रहिरहोस्। र पक्कै पनि मनुले गरेका ती महान कामले अन्य मानिसले पनि केही पाठ सिकेकै छन्। मैले पनि जिन्दगीमा धेरै कुराहरू यी जोडीबाट सिकेँ। विशेषतः मनुलाई धेरै धेरै धन्यवाद। यसरी नै बिक्रम र परिवारको साथ कहिले नछोड्नुहोला। सबैको मनलाई एकै ठाउँमा जोड्न सक्ने क्षमता मनुको छ। त्यसैले त आज सारा नेपालीलाई आफ्नो मनसँग बढिन सफल भएकी छिन्। दर्शकवृन्द, म धेरै कुरा त गर्न चाहन्न, जे देख्नुभयो तपाईँले हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ कि हामी आज कुन विषयमा कुराकानी गर्दैछौँ त। तपाईलाई यो भिडियो हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ कमेन्ट पनि दिइरहनुहोला। तपाईको ती कमेन्ट पढेर पक्कै पनि हामी अगाडि बढ्नेछौँ। अब जाउँ कुराकानीतर्फै, तर त्योभन्दा अगाडि यी महान जोडीका लागि, यी नमुना जोडीका लागि यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र यस्तै भिडियो प्रदान गर्ने हौसला हामीलाई दिनुहुनका लागि हाम्रो च्यानल मेरो खबर टिभीलाई पनि सब्सक्राइब गरिदिनुहोला। अब जाउँ कुराकानीतर्फै।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्। मेरो खबर टिभीमा दुवैजनालाई स्वागत छ।
Thank you so much हजुरलाई।
धन्यवाद हजुरलाई।
अनि धेरै पछिको यो भेट दसैँभन्दा अगाडि भएको थियो। दसैँमा आउने आउने चाहना थियो, तैपनि म कारणवश गाउँतिर जान पर्ने भएकोले म आउन सकेन। त्यसमा क्षमा प्रार्थी छु म।
क्षमा मागेर मलाई लज्जित चाहिँ नबनाउनु।
होइन, त्यस्तो भन्न खोजे होइन, म आउन मन थियो होइन, हुँदा हुँदै पनि जान पर्यो। कस्तो भयो दसैँ?
दसैँ एकदम खल्लो, जुन सोचेको थिएँ दसैँमा टिका लाउने, घुम्ने, रमाउने सबैजना भन्ने सोचेका थियौँ। भोलि जस्तो टिका छ भने आज जस्तो मम्मीको पहिलाको मानसिक रोग बल्झियो अनि एकदम खल्लो नै भयो। मम्मीलाई त्यस्तो मलाई यस्तो भनेपछि सोचेको जस्तो भएन।
खास मम्मीले चाहिँ त्यो दिनमा चाहिँ के कुराले त्यो पहिलाको रोग बल्झिने भयो खास?
नै त्यो कुराले भन्दा पनि मम्मीको यो रोग कति बेला के हुन्छ आफूलाई थाहा हुँदैन भन्नुहुन्छ डक्टरले पनि। यो भनेको धेरै टेन्सनले गर्दाखेरि नै होइन, आफसे आफ कति बेला के हुन्छ त्यो पनि थाहा हुँदैन। जस्तै तिमी राम्रैसँग बोलेर राम्रैसँग हिँडिरहेको छौ भने बिचमा गएर बिचमा के भइदिन पनि सक्छ। त्यो रोग त्यस्तो हो, त्यस ब्याड लक भनौँ, त्यो दिन चाहिँ त्यस्तो बल्झियो। अनि राति टिचिङ पुग्यो, ऊ हस्पिटल गएर राति 11 बजे ल्याएर औषधि खाँदै सुत्नुभयो। त्यो दबाई खाँदैछ फेरि सुत्ने भनेको त्यही लट्ठ मान्छेले जस्तै ड्रग्स एडिक्टहरू जस्तै लट्ठ भएर बस्नुहुन्छ, हो त्यस्तै हुनुहुन्छ त्यो दबाई खाँदैपछि। अनि 3 दिनपछि अलि राम्रोसँग होस आएपछि बल्ल फ्रेस हुनुहुन्छ। आज जस्तो टिका छ भने बेलुका जस्तोमा त्यस्तो भएपछि उठ्नु त उठ्नुभयो, टिकाको दिन पनि उठ्नुभयो। टिका नलाउने सहमतिमा थियौँ। अनि मम्मीलाई उठाएपछि अलिअलि बोल्नुभयो गर्नुभयो, तर लट्ठिरहनु भएको थियो। बाबाले चाहिँ टिका लगाएको फोटो हालिदिनु म खुसी हुन्थेँ भन्नुभयो। अनि हुन्छ हामी टिका लगाएको जस पहिलाको जस्तो गरेर टिका लगाएर नगरे पनि तपाईँको लागि गर्छौँ भनेर टिका लगाएको जस्तो गरेर टिका लगाइयो भनौँ न, टिका लगाएर फोटो हालिदियो। बाबा पनि खुसी हुनुभयो। त्यो क्षण जे होस् त्यो क्षण पनि खुसी नै भयो, तर सोचेको जस्तो भएन।
मैले हेरिरहेको थिएँ विक्रमको पनि त्यो फोटो भिडियोहरू आउँदाखेरि खुसी नै राम्रै भएछ, मलाई पनि भित्रभित्र खुसी लागेको थियो। तर फेरि पछि म आएपछि, यहाँ आएपछि यसो न्युज हेरेको, विक्रम भनेर सर्च गरेको, मैले यसो हेरेको त खल्लो भयो, दुखीले बित्यो भन्ने न्युजहरू आइरह। त्यसले कता कता मलाई पनि दुःख लाग्यो है। त्यस्तो हुँदाखेरि खास के भएर रहेछ भन्ने बुझ्न आयो। खास चाहिँ त्यहाँ मम्मीको चाहिँ त्यो पहिलाको रोगले बल्झिँदाखेरि मम्मीले चाहिँ केही एक्सन देखाउनु भएको थियो होला नि, जस्तै केही कुरा यस्तो टेन्सन छ, यस्तो केही त भन्नुभएको थिएन त्यो दिन?
नै त्यो टेन्सन त यसै सधैँभरि टेन्सनै लिनुहुन्छ, केही कुरा भन्ने बित्तिकै रुनुहुन्छ। अब सुत्ने बेला निन्द्रा लाग्दैन, यस्तो एउटा छोरा यस्तो प्लस बुढेसकालमा श्रीमान विदेश, अनि आफूले दुःख गर्नुपर्दा त्यो सम्झिँदा प्रत्येक दिन सम्झिनुहुन्थ्यो होला। त्यो दिन अलि सम्झिँदा सम्झिँदै दिमागमा असर पुग्यो। जे होस् राम्रै भयो भनौँ न, त्यो दबाई खानिदिएपछि राम्रो भयो। नत्र त्यस्तो दबाई नभएको भए मम्मी आफ्नो सुरु गर्नुहुन्थ्यो, उठेर हिँड्नुहुन्थ्यो। तर त्यति बेला दबाई नपाएको भए पछि खाँदैपछि नै हल्का कन्ट्रोल हुन्थ्यो, तर बल्झिरहेको थियो। अनि त्यो दबाई खान नपाउनु भएको भए आफूलाई मलाई त हामीलाई धेरै नचिन्ने, कोहीलाई पनि नचिन्ने, एक्लै गिराउँदै हिँड्ने त्यस्तो हुन्थ्यो। तर अहिले दबाई अलि राम्रो, दबाई भनेको टाइममा खान पाउनुभयो। जस अहिले राम्रो छ, खुसी नै छु। त्यो क्षण हेरेर अहिलेको क्षण खुसी नै छु।
मैले योभन्दा अगाडिको भिडियोमा कुनै भिडियोमा पनि बाबाको विषयमा मैले सोधेको थिएन। बाबा विदेश हुनुहुन्छ, कहिले आउने भन्ने कुरा छ बाबाको? अब
हजुर बाबा विदेश हुनुहुन्छ, अब उहाँ पनि ऋण छ, बसको ऋण झन्डै 1.5 वर्ष भयो तिरिराख्नु भएको छ। अब छुट्टी दिएसम्म म मङ्सिरमा आउँछु।
नदिए 2-4 वर्ष दुःख गर्नै पर्छ भन्नुभएको छ।
अनि मनुलाई बाबालाई के भन्नुहुन्छ? फोनमा बोल्नुहुन्छ होला होइन? बिक्रम यहाँ आएपछि तपाईँलाई बाबा, विक्रमको बाबाले तपाईँको पनि बाबा भइहाल्यो होइन, के भन्नुहुन्छ उहाँले?
त्यस्तो त केही भन्नुभएको छैन, खुसी हुनुहुन्छ, राम्रो गर्नु, हेर्नु, घर परिवार सम्हाल्नु भनेर सम्झाउनुहुन्छ बाबाले पनि।
जति मैले माया गर्छु त्यति नै बाबाले पनि माया गर्नुहुन्छ। जस बुहारीको भन्दा पनि छोरीको रूपमा हेर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ बाबाले नै।
बाबाले म विवाह गर्दैछु नि भन्ने कुरा तपाईँले सुनाउनु भयो अथवा मम्मीले कसैबाट तपाईँ आफैले सुनाउनु भयो या बाबा?
म त बाबासँग जो केटी जस्तै उसँग बोल्नुभन्दा अगाडि जो छ नि बोल्थेँ। अब कोही बेला हस्पिटल बस्दा सिस्टरहरूसँगै बोलिदिने, सिस्टरहरूसँग नम्बर माग्ने बोलिदिने, जिस्काउने गर्थेँ। जसलाई जिस्काएँ जसलाई जे गर्यो सबै बाबालाई भन्थेँ। बाबा र म चाहिँ बाउ छोराको चाहिँ होइन, साथी भाइको रूपमा थियौँ। अब पहिला म यस्तो नहुनुभन्दा अगाडि बोल्ने, हाँस्ने, उ गर्ने, म कोही केटीसँग बोलेको छ भने बाबाले नम्बर ले भन्नुहुन्थ्यो, बाबा कोहीसँग बोलेको छ मैले नम्बर ले, त्यस्तो गरिन्थ्यो। तर जस रेस्पेक्ट भन्ने कुरा आफ्नो ठाउँमा छ, नराम्रो कहिले पनि बोलिएन, सोचिएन बाबासँग। बाबाले पनि त्यस्तै, अहिले पनि त्यस्तै बाउ छोराको कुरा गऱ्यो भने त्यस्तो अरूको जस्तो बाउ छोराको छुट्टै हुन्छ भने हाम्रो त्यस्तो छुट्टै हुन्छ। हामी त साथीभाइ जस्तो गर्ने हो। मलाई के भएको छ भने बाबालाई भन्छु, बाबालाई के दुःख छ भने मलाई पोख्नुहुन्छ। जस्तै त्यो रेस्पेक्ट छुट्टै भए पनि बोली चाहिँ त्यस्तै साथीभाइको मात्रै।
बाबा चाहिँ कुन देशमा हुनुहुन्छ यो पनि सोधौँ न।
अहिले मलेसिया हुनुहुन्छ, 1.5 वर्ष भयो अहिले म यस्तो भएपछि जानुभएको।
बाबा जाँदाखेरि यहीँ हुनुहुन्थ्यो अथवा कुनै ठाउँमा पहिला कहाँ हुनुहुन्थ्यो?
म बाबा जाँदाखेरि साँगा हस्पिटलमा थिएँ, स्पाइनल इन्जुरी रिहेबिलिटेसन सेन्टर जो काभ्रे भैँसीपाटी भन्ने थियो त्यो हस्पिटलमा थिएँ, अनि त्यहीँबाट जानुभयो।
ए हस्पिटलमा। अनि बाबा अहिले कति वर्षको हुनुभयो?
बाबा अहिले 49, हजुर, अब एक वर्षपछि 50 पुग्नुहुन्छ, मम्मी 42 हुनुहुन्छ।
49 पुग्नु भएको छ।
जस बुढेसकालै भयो भनौँ न।
यसरी तपाईँलाई हस्पिटलमा छोडेर जानुभएको उहाँले यसरी घरमा आएर तपाईँलाई थुप्रैले सहयोग गर्दाखेरि बाबाले कसरी खुसी व्यक्त गर्नुहुन्छ?
एकदम अहिले त धेरै ह्याप्पी हुनुहुन्छ। सुरुमा मलाई म यस्तो हुन्थ्यो जस्तो लाग्थेन अरे बाबालाई, अहिले यस्तो भयो, यसरी गाउन समेत भयो, विशेष बिहे पनि गर्यो, यति खुसी छु। अब मेरो दिन पनि खुल्छ कि भन्ने आशा छ। अब म चाँडै नै छोरा बुहारीलाई भेट्न आउँछु। जस ऋण तिरौँ, ऋण तिरौँ, सबै ऋणहरू लागेको जति ऋण तिरेपछि आम्ला अनि दुःख सुख गरेर खाम्ला। पहिला ऋण त तिर्न पऱ्यो, यहाँ आएपछि ऋण तिर्ने बाटो पनि छैन, ऋण तिरेपछि आम्ला, दुःख सुख गरेर खाम्ला भन्नुहुन्छ। एकदम खुसी जे होस् धेरै नै हुनुहुन्छ। पहिला मलाई म यस्तो हुँदाखेरि जानु हुँदाखेरि म बोल्न पनि अलि गाह्रो गाह्रो हुन्थ्यो। त्यसपछि बाबाले संस्थामा राख्ने भन्नुभएको थियो। संस्थामा राख्ने, अब के गर्ने, घरलाई हस्पिटल नजिक छैन, काठमाडौँमा सबैजना पाल्न सकिँदैन, अब संस्थामा राख्ने, संस्थामा राखेपछि संस्थाले नै हेर्छ, अनि घरमा तिमीहरू बस भन्नुभएको थियो। जस्तो पछि डिस्चार्ज भएपछि मैले धेरै कोसिस गरेँ गीत गाउन। राति नसुतिकन 3-4 बजीसम्म ग्रुपमा गीत गाउने, बिहान उज्यालै हुन्थ्यो गीत गाउँदाखेरि, दिउँसो पनि गीत गाउने। जति बेला आफूलाई फ्री हुन्छ सुत्न भनेको 2-4 घन्टा सुत्थेँ, जिउ दुख्थ्यो 2-4 घन्टा सुत्थेँ, बरु एकछिन फ्री हुनु बित्तिकै म गीततिरै लाग्थेँ। अनि त्यसो कोसिस गर्दा गर्दा जे होस् अहिले त्यो गाउने भएँ, बाबा पनि खुसी हुनुहुन्छ।
हजुर, एकदमै मलाई पनि म आफैलाई केही कुरा काम गर्दाखेरि सफल भएको महसुस भयो, जुन कि मैले भिडियो राखेपछि कतिले फोन गरेर सहयोग म दिन्छु भनेर गर्नुभएको थियो। भाइ त म घर जान पर्यो, घर जाँदाखेरि उहाँहरूले फोन गर्नुभएको थियो, म अरू मिडियाबाट दिन्छु है भनेर मलाई फोन गर्नुभएको थियो, हुन्छ भनिदिएँ मैले होइन। त्यसरी कल आउँदाखेरि हामीले गरेको काम सफल भएको हामीलाई पनि महसुस हुन्छ। बिक्रम अब बिस्तारै निको पनि हुँदै जानुभएको छ, ससुरालीतिर जाने कहिले हो?
अब यसपालिलाई यस्तै भयो, सकेसम्म आफ्नो स्वास्थ्य हिँडेर जानुपर्छ भन्ने पनि सोच्दैनौँ। आफ्नो स्वास्थ्यलाई केही अलि सजिलो भयो भने, दुखाइ कम सजिलो भयो भने अब अर्को दसैँमा टिका लाउन जाने।
अर्को दसैँमा चाहिँ टिका लाउन जाने। मनुलाई कल आइरहेको होला मम्मी बाबाको, के भन्नुहुन्छ? मनुबाटै सुने
ए मलाई पहिला चाहिँ अब कराउनुहुन्थ्यो होइन, अहिले चाहिँ राम्रै गर्नुहुन्छ, कहिले आउने भनेर सोध्नुहुन्छ।
अहिले चाहिँ।
अस्ति नै पनि दसैँमा बोलाउनु भएको थियो, अब जान सक्दिनँ कि टिकट हाल्नु कहिले भनेर सोध्नुहुन्छ।
टिका टालो कहिले भनेर सोध्नुहुन्छ।
त्यो चाहिँ अब कहिले बाबा आएपछि गर्ने भनेर सोचेको छु।
बाबा कि मङ्सिरमा मिलेसम्म मङ्सिरमा भन्नुभएको छ। अब अर्काको देश अर्काको भाषा सबै त्यहीँ बोसले भन्ने हो, बोसले मिलेसम्म जाऊ, छुट्टीमा जाऊ भने नआउनुहुन्छ, त्यति बेला गर्ने, नभए अब कहिले आउनुहुन्छ त्यसले।
भनेपछि छिट्टै यो बिक्रम र मनुको टिकाटालो पनि छिट्टै देख्न पाइने भयो है।
एकदम
ए अनि मनुलाई यसरी बाबाले मम्मीले अहिले आइरहन पठाउँदाखेरि तपाईँले भित्रभित्र जान मन लाग्छ कि नै एक्लै?
माइत जान त मन लाग्छ, तर म जान सक्दिनँ नि, किनभने उहाँलाई हेर्नुपर्छ, अनि मम्मी पनि क्यान्टिनमा काम गर्नुहुन्छ, अनि दुइटा बहिनी पढ्न जानुपर्छ, अनि यहाँ हेर्ने मान्छे छैन, अनि त्यही भएर नआउने भनिदिन्छु, पछि आउँछु भनिदिन्छु। अनि पछि गयो भने चाहिँ हामी दुईजनै जाने, पछि आयो भने म र ज्वाइँ आउँछु भनेर हुन्छ।
भनेपछि हेर्ने मान्छे भएदेखि छोडेर जाने विचार रहेछ होइन।
अब त्यस्तो हो त अनि कस्तो कुरा गर्यो
अहिले एक दुई दिनको लागि मैले भन्न खोजेको सधैँको लागि होइन, एक दुई दिनको लागि भए पनि भनेपछि हेर्ने मान्छे भएपछि उसलाई जाने विचार रहेछ।
अनि एक दुई दिनको लागि अब त्यो त हो नि, हेर्ने मान्छे भयो भने त जाने नै हुने होइन, माइतमा जानु कसलाई चाहिँ डर लाग्दैन।
सँगै जान मन छ कि सिङ्गलै जान मन छ भन्नुहोस् पहिला त्यो।
म चाहिँ माइत गयो भने चाहिँ एक्लै नजाने, सँगै जाने। त्यो एक्लै जाने भए त अस्ति नै पनि दाइहरूले बोलाउनु भएको थियो, मम्मीहरूले बोलाउनुमा चाहिँ नआउने भनेर बसेको थिएँ।
भनेपछि बिक्रमको कुराले फेल खाने भयो, किनकि हेर्ने मान्छे भए पनि नजाने रहेछ नि त उहाँ त होइन, तपाईँसँगै जाने भनेर कुरेर बस्नु भएको
त्यति बेला नि हेर्ने मान्छे थिएन भन्नाले उसले अहिले भने नि हेर्ने मान्छे छैन अनि जान्थ्यो भन्नु नि, अनि जस हेर्ने मान्छे भएको भए चाहिँ जान्थेन कि भने मैले भन्न खोजेको त्यो नेगेटिभ सेन्सले भन्न खोजेको होइन, एक दुई दिनको लागि पनि जान्थेन कि मान्छे एक दुई दिन भए पनि मसँग छुटेर बस्न सक्दो रहेछन् कि भन्ने सोच मात्रै हो।
त्यस्तो त।
मलाई त गाह्रो हुन्छ उसलाई सोच मात्रै
ओहो, मलाई छुटेर बस्नु सक्ने भए म त त्यो बेला जान्थेँ होला।
होइन। त्यो बेला कुरा भन्दा पनि उसले भने नि त हेर्ने मान्छे भएदेखि म एक दुई दिनको लागि पनि जान्छु भने नि, जस मैले त्यो नेगेटिभ सोच्ने कुरै छैन यसमा त।
कस्तो कुरा।
जस जान मन लागे जान्छन्, मलाई मात्रै घाम, म त कहीँ जान सक्दिनँ, केही गर्न सक्दिनँ, मेरो अगाडि हरपल ऊ भए पनि हाँस्न पाउँछु, गाउन रिसाउन, झगडा गरे पनि माया गरे पनि सँगै साथमा हुँदाखेरि खुसी लाग्छ। जे होस् उसको सोचाइ मात्रै भनेको मैले त्यो जिन्दगीभर छोडेर जाने त्यो नेगेटिभले भनेको होइन। जस उसलाई चाहिँ कतिको गाह्रो कतिको सहज हुन्छ एक दुई दिनको लागि भए पनि त्यो जान मन रहेछ भने म छेक्न त छेक्दिनँ, जानेलाई जान देऊ माया बाटोमा छेकेर काम छैन भन्ने गीतै छ नि, त्यस्तै जान्छन् फेरि एक दुई दिनको लागि तडपेर बस्ने, जस यताको तडपाइले माइती भेट्दाखेरि खुसी हुन्छन् एकदम। मैले त्यो नेगेटिभ सेन्सले त भन्न खोजेको होइन नि,
त्यो नेगेटिभ सेन्सतिर पनि जाने कुनै बाटो पनि छैन हामी।
एकदम त्यसमा जाने भनेको कुनै अप्सनै छैन। यदि नेगेटिभ सेन्समा गयो भने मेरो अन्तिम दिनै त्यही त हो।
बिक्रमले घरिघरि म आउँदाखेरि पनि मलाई दुईपटक आएँ म योभन्दा अगाडि, दुवै पटक मलाई भावुकै बनाएर लास्टमा जानुहुन्छ, मनुलाई पनि बेला बेलामा भावुकै पार्नुहुन्छ होइन। खास यति माया गर्दा पनि कहिलेकाहीँ त्यसरी भावुक हुने शब्द चाहिँ के कुराले आउँछ तपाईँलाई?
एकदम मेरो एक हिसाबले भन्नुपर्दाखेरि तपाईँलाई थाहा भएर सोध्नुभयो कि नभएर सोध्नुभयो त्यो मैले सोचिनँ। जे होस् देख्नेले भन्छन् हाँसी खुसी छ, तर मनमा र मेरो जुन शरीरमा कति चोट र कति पीडा छ त्यो मलाई थाहा हुन्छ। त्यो मलाई जुन पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ। मेरो मनको चोट त छुट्टै भयो, त्यो भन्न स्वाभाविकै छ, तर शरीरको चोट पनि एकदम डबल भयो क्या मेरो चाहिँ। मनको चोट मात्रै कि शरीरको चोट मात्रै भएको भए पनि सजिलो हुन्थ्यो, डबल चोट भएपछि आफै बहकिँदो रहेछ। जब कुनै क्षण आफूलाई गाह्रो असजिलो कसैले केही भन्दाखेरि त्यस्तो भयो भने के यस्तो संसारमा के बाँच्नु छ र, यस्तो अवस्थामा भएर यस्तो मान्छेलाई यस्तो भन्यो मलाई भएर किन बाँच्नु, बरु मरेको भए कसैको बोली पनि सुन्न पर्दैन थियो, वचन पनि खाँदैन पर्ने थियो, कसैलाई दुःख पनि हुँदैन थियो। त्यस्तो सोच आउँछ। चाहे म हजुरको ठाउँ भएको भए, हजुर मेरो ठाउँ भएको भए पनि त्यही भन्नुहुन्थ्यो। मैले भने नि पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ।
मनुलाई चाहिँ बिक्रमका ती कहिलेकाहीँ आउँछ बुलीहरू, दुःख त छँदैछ होइन, त्यो दुःख सहन सक्नुहुन्न कहिले होइन, त्यो बेलामा चाहिँ कुन बेला चाहिँ कुन शब्दले चाहिँ तपाईँलाई बढी भावुक बनाउँछ?
उहाँलाई चाहिँ जब बढी दुखाइ बढी हुन्छ नि, अनि त्यसपछि उहाँले राति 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 मात्रै भन्नुहुन्छ क्या, म मऱ्यो भने मेरो परिवारलाई छोडेर नजा, गयो भने पनि सबै मिडियाहरूलाई भनेर ऋण तिरेर जा ल भन्नुहुन्छ क्या होइन। त्यस्तो भन्नुभएपछि चाहिँ कस्तो नराम्रो लाग्छ क्या। उहाँले एक दिन यसरी भन्नुभयो मलाई, राति भन्नुभयो कि यस्तै 12-1 बजे त त्यतिखेर भन्नुभयो। त्यतिखेर भन्दाखेरि म कति धेरै रोएर बसेँ, त्यस्तो नभन्नु, एक दिन एक दिन हामी पनि त ऊ होला नि होइन, त्यस्तो नभन्नु भनेर भन्छु, उहाँलाई सम्झाउँछु। त्यस्तै कुराले हो उहाँ चाहिँ। अनि धेरै दुःख भयो भने चाहिँ त्यस्तै कुरा गर्नुहुन्छ, अनि मन एकदम रोएर आउँछ नि मलाई चाहिँ यस्तो कुरा।
त्यो बेलामा जुन बेला बिक्रमलाई दुखाइ बढी हुन्छ, बिक्रमले सहन गाह्रो हुन्छ, त्यो बेलामा चाहिँ तपाईँ आफैलाई पनि दुखेको महसुस हुन्छ।
एकदमै हो, एकदम। फेरि उहाँले चाहिँ कहिलेकाहीँ चाहिँ दुःखहरू लुकाउनुहुन्छ कि। एक दिन चाहिँ हामी यहाँ बाहिर बसिरहेको थियौँ, अनि बाहिर बस्दा बस्दै उहाँलाई चाहिँ एक्कासी सास फेर्नलाई गाह्रो भयो। अनि मलाई थाहा थियो उहाँले लामो लामो सास फेर्दै हुनुहुन्थ्यो। अनि मैले के भयो भनेर सोद्धाखेरि पनि उहाँले होइन केही भएको छैन भनेर बस्नुभयो क्या। त्यसपछि एक्कासी फेरि गाह्रो भयो, सास फेर्न धेरै गाह्रो भइसकेपछि उहाँ आफूले सहन नसकेर आँसु झार्नुभयो क्या। अनि त्यो बेला पनि मैले भित्र ल्याएर सुताएर अनि पानीहरू मुख धोइदिएर अनि पङ्खाले हम्काउँदै बसिरहेको थिएँ। हस्पिटल हिँड्नु न भन्दाखेरि मान्नु भएन क्या, नजाने एकछिनपछि ठिक हुन्छ भन्नुभयो, हिँड्नु भन्दा पनि मान्नु भएन। अनि जबरजस्ती अनि म र मम्मी भएर अनि राति टिचिङ हस्पिटल लगेर अनि 3 बजी आएको है। 3 बजी आउँदाखेरि चाहिँ उहाँलाई चाहिँ अक्सिजन कम भएको रहेछ, अनि भनेर गएर अक्सिजन लगाइसकेपछि चाहिँ अलि ऊ भयो, ठिक भयो।
त्यही त, यस्तै मैले पहिला पनि भनिसकेँ होइन, बिक्रमलाई केही भयो भने कुनै बेला हुनसक्छ होइन, सहन नसक्ने अवस्था पनि हुनसक्छ। त्यस्तो अवस्थामा जे गर्नुपर्छ फोन गर्नुहोस्, हामी छौँ होइन, यहाँ हुँदासम्म म पनि गर्छु भनेर भनेको थिएँ। अब केही भयो भने चाहिँ भन्नुहोला होइन, म यो भन्न चाहन्छु। यसरी बिक्रमले पनि दुःख नलुकाउनु होला मनुलाई, किनकि तपाईँको त्यो दुःखलाई सहारा दिने भनेर उहाँ आउनु भएको छ, यति माया गरेर तपाईँलाई आउनु भएको छ। तपाईँलाई सानो त्यो केही चिज लुकाउँदा पनि ठुलो चिज लुकाएको जस्तो हुन्छ। तपाईँलाई पनि थाहा छ, फिल गर्नुहुन्छ यो कुरा।
मैले फिल गर्छु, म भन्दिनँ भन्दा पनि बाध्य हुन्छु नि भन्नलाई। त्यही भएर एक मनले कसैलाई पनि दुःख नदिउ जस्तो लाग्छ, एक मनले फेरि मलाई यस्तो गाह्रो छ, मनै भएन भने त फ्यामिलीमा पनि गाह्रो हुन्छ जस्तो लागेर दोधारमा छु म।
यहाँ भनेको संसारमा नारी बिना सृष्टि हुँदैन, पुरुष बिना पनि सृष्टि हुँदैन, एक अर्कामै परिपूरक हुन्छ। त्यही भएर तपाईँको दुःख मनुलाई सेयर गर्ने, मनुको सेयर मनुको दुःख तपाईँलाई गर्ने त हो नि। तपाईँलाई दुःख पर्दा त उहाँ आउनु भएको छ भनेपछि त तपाईँले दुःख लुकाउने त कुनै उस कतै उस त छैन, तपाईँले लुकाउनु हुँदो रहेछ। खास के
अवश्य पनि छन त छैन, तर हदभन्दा बढी दुःख पनि दिनु अप्ठ्यारो हुन्छ। मैले भने नि हजुरहरू यदि यस्तै अवस्थामा म हजुरको ठाउँमा भएको भए हजुरहरू नि यस्तै भन्नुहुन्थ्यो, जुन मैले उसलाई भन्छु म अलिअलि त सहन सक्छु भने सहन पर्छ, दुःख कि अब त मलाई सुख कहिले पनि पच्ला जस्तो छैन, म दुःख दिए पनि सजिलै लिन सक्छु। यो बिक्रम तँलाई खुसी आयो भने म कहिले पनि खुसी बरु साथमा राख्न सक्दिनँ, तर दुःख भने हाँसी हाँसी लिन सक्छु। धेरै सङ्घर्ष गरेँ, यस्तो भएपछि धेरै सङ्घर्ष गरेँ, दुःख बरु सजिलैसँग लिन सक्छु, सुख म लिन सक्दिनँ। त्यसरी नै बरु दुःख आफूलाई सहेर अलिकति दुःख हुँदा नि अताउने अनि बढी दुःख हुँदा नि अताउने, मेरो कारणले उनीहरूलाई नदुखे पनि मेन्टली उनीहरूलाई त प्रब्लमै भइहाल्छ। कतै धेरै टेन्सन लिएर मेरो कारणले धेरै टेन्सन लिएर डिप्रेसनमा पुग्ने कि, त्यही भएर म सानो सानो व्यथा हानेको लुकाउँछु, सकेसम्म खप्छु, सकिनँ भने अब भन्नै पऱ्यो। त्यही भएर त्यस्तो लाग्छ मलाई। जे होस् म हरेक दुःख सानो दुःख पनि बाँडु त्यस्तो चाहिँ लाग्दैन मलाई, एकदम सहनै नसक्ने दुःख मात्रै दिने। अझ यदि सजिलो दुःख छैन आफै लिन सक्छु, आफै हासिल गर्न सक्छु, र यदि सहनै नसक्ने दुःख भयो भने बल्ल हेल्प माग्छु।
कति दुःखको मात्रै कुरा गर्ने, कति भावुकको कुरा मात्रै गर्ने मेरो नमुना जोडीलाई है। अब मेरो मात्रै होइन, संसारकै नमुना जोडी हो अहिले चाहिँ। अब चाहिँ हामी रमाइलो पनि कुरा गर्नुपर्छ। यो कुरा त सबैले बुझ्नु भएको छ, बुझ्नु पनि हुन्छ, बुझेरै तपाईँहरूलाई थुप्रैले सहयोग गर्नुभएको छ। अझै सहयोगको हातहरू अझै आउँदैछ, हुँदैछ, गरिरहनु भएको छ। मलाई एकदम खुसी लाग्छ यो कुरा सुन्दाखेरि, सहयोग गरेको कुरा अनि भेट्न आएको कुरा सुन्दाखेरि, जुन कि हामी एउटा मिडियाले राखेको भिडियोबाट उहाँहरू देखेर आउनु भएको छ, एकदमै सफल भएको पनि महसुस हुन्छौँ हामी।
ए मैले सुरुमा चाहिँ प्रमोद खरेलको म बाँचेकै तिमीसँग माया लाउन भने
यस, मेरो पनि फेभरेट सङ हो त्यो।
कोसिस गर्छु।
ओके,
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो, म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नाउँ छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन, माया गर्ने मुटुले हो निधारले होइन। Thank you.
ठ्याक्कै जोडीलाई पनि मिल्ने है, माया गर्ने मुटु निधारले होइन मुटुले चाहिँ हो। अवश्य पनि यो ठ्याक्कै एउटा तपाईँहरूको रियल वास्तविक जीवनलाई पनि मेल खाने, तपाईँहरूले देखाइरहेको मायालाई मेल खाने। वास्तविक जीवन त सबैको वास्तविक जीवनमै खाल्छ, तर तपाईँ रियल्ली देखाइरहेको मायासँग मेल खाने ठ्याक्कै गीत छ।
त्यो चाहिँ हामी दुईजनाको एकदम मनपर्छ होइन, अनि त्यो गीत चाहिँ अनि दुईजनाको चोइस भएर अनि उहाँलाई चाहिँ धेरै मनपर्ने गीत त्यही हो होइन। उहाँलाई जे मनपर्छ त्यो पनि मलाई पनि त्यही मनपर्छ, त्यो भएर चाहिँ
सुरुमा चाहिँ बिक्रमलाई मन पर्यो, त्यसपछि बिक्रमको सारा चिज तपाईँकै हो।
एउटा कोसिस गर्छु, जस अहिले अलिक गाह्रो भएको छ, जस गाह्रो भए पनि म कोसिस
हुन्छ भने मिल्छ भने सजिलो सहज त हुन्छ भने गाउने, नत्र भने हुन्छ हामी आइडलमै सुन्छौँ।
नै। म यस्तो फेरि आफू व्यथा सहेर भने अरूलाई खुसी दिने मात्रै, त्यति मात्रै।
एकदमै त्यही नै म एकदमै खुसी हुन्छु। यो कुराले नै मलाई प्रभावित पार्छ कि बिक्रमले जहिले पनि म दुःख सहेर भए पनि म अरूलाई हँसाउन अनि आफ्नो दुःखभित्र लुकाइरहँदा पनि आफू मुखमा भने मुस्कान छडिरहने, यही नै मलाई राम्रो लाग्छ बिक्रमको। अब त्यो दुखाइ बेलामा त म खासै हुँदिनँ, यहाँ हुन पाएको छैन, कस्तो हुन्छ त्यो बिक्रम मैले देखेको छैन।
मैले भने नि, म जब मलाई गाह्रो हुन्छ, दुःख हुन्छ, एकदम हदभन्दा बढी भए दुःख भए रुन्छु नि, जब आँखाबाट आँसु झर्छ म ओठमा चाहिँ मुस्कानै छाइरहेको छु।
एकदमै यही नै महानता छ बिक्रमकोमा। हामी चाहिँ खालि यो कुरातिर पनि जान मात्रै खोजिरहेछौँ हामी चाहिँ गीतै सुनौँ।
परिवेश नै त्यही भएर लामो छोरी कोडा गीत गाउँछु, सालैजो टाइपको। नबसन मुहार छेकेर घुम्दै आयो भमरा, फुल फुलेको देखेर देखेर, नबसन मुहार छेकेर, नबसन मुहार छेकेर घुम्दै आयो भमरा, फुल फुलेको देखेर देखेर, नबसन मुहार छेकेर, नबसन मुहार छेकेर। एकान्छे लाली जोबन तिम्रै हो जुनीभर लाउ है चोखो माया, एकान्छे लाली जोबन तिम्रै हो जुनीभर लाउ है चोखो माया। Thank you.
एकदमै मुहारै छेक्नु भएको छ र छैन, छैन, उहाँ पुरा हेरिरहनु भएको छ। के भन्नुहुन्छ गीतबाट तपाईँले बिक्रमलाई केही गीत दिनुहुन्छ?
नै मलाई त गीतै गाउन आउँदैन, कुन गीत दिनु मैले? कति छ।
मलाई त्यसको बोली नै मिठो लाग्छ, त्यसमाथि कदेखि अलिकति कलाई लम्ब्याउँदै अलिक खलाई लामो पार्दै भने त्यही गीत लाग्छ।
सबै राम्रो छ उहाँको त, सबै राम्रो।
कुन गीत गाउनु त मैले?
सबैभन्दा ठुलो त मनको राम्रो।
एकदम मनको त बयान गरी साध्य नै छैन, कुनै शब्द छैन।
उहाँको जस्तो मनको धनी चाहिँ यो संसारमै छैन क्या, मलाई लाग्छ।
मलाई पनि त्यस्तै लाग्छ। ल मक्ख होइन कि दाइ त जुन गाइ नि हुन्छ,
कुन गीत गाउनु ल? मैले गीत गाउनु नै हो र?
गाउनुहुन्छ?
गाउ न।
मैले गाउनुहोस् गाउनुहोस् किन भन्ने भन्दाखेरि तपाईँले त अप्ठ्यारो भएन। मैले बिक्रमले बरु म गाह्रो छ भनेको म छोड्थेँ होइन, तपाईँले त छोड्ने कुरै भएन, किनकि तपाईँले त सक्नुहुन्छ।
मेरो पसिना हेर त
खै कहाँ?
माथि निधारमा छ मन गर्मी होइन गाह्रो गाउनु कि
अँ, गरम भइसक्यो, गाह्रो भइसक्यो होइन, गाह्रो भएपछि उहाँलाई चाहिँ पसिना हुन्छ।
5 minutes, only 5 minutes.
मेरो गाह्रोको लागि, मेरो गाह्रोको लागि
कुन गीत गाउनु त ल?
आउँदैन।
ल हेडलाइनै कानी खुसी गरेपछि
अलिकति आउँछ, थोरै थोरै गाउँछु ल।
ल
ल, उहाँको लागि के भन्नु होइन, स्याड गीत गाउँछु है।
म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यस्तै आँखा तर्छौ बाध्यतामा टाढा हुँदा, तिमीबाट टाढा हुनु मलाई कसैको करथे, तिमीलाई साथ दिन्थे जन्म नाता टुट्ने डर्थे, हाँसेर बोलिदेऊ कहिले काहीँ भेट हुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। Thank you. यति नै आउँदैन,
टाढै भयो नि त है,
टाढा भएको छुइनँ, नजिक भएको छु।
बाध्यतामा टाढा।
यस्तो हो, उहाँले चाहिँ सुरुमै पहिल्यै आउन मन लागेको रहेछ होइन, बाध्यताले टाढा हुनुभएको थियो, अहिले नजिकिनु भएको छ, त्यो हो नि त कुरा।
नजिक भयो नि त होइन।
मैले त अर्कै सोचिरहेको, मैले यसको जवाब त
त्यस्तो होइन, त्यस्तो हो र होइन नि होइन?
होइन नि त्यस्तो त कहाँ गीतले त्यस्तो गायो भन्दैमा व्यवहारमा त्यस्तो गर्नुहुँदैन।
मैले यसको जवाब म त होइन भन्नाले गीतमै भनेको मैले
सुरुको गीत त सुन्नुभयो नि तपाईँले, शब्द शब्द त सुन्नुभयो नि विक्रमले होइन, के भन्नुभएको छ? घरबाट बाध्यताले टाढा के के भन्नुभयो नि, मलाई चाहिँ आएन है यो गीत चाहिँ।
बाध्यतामा टाढा, सपोज मानौँ टाढै गीतमा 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 उनले
अहिले चाहिँ लास्टको त्यो भाव मात्रै बुझ्नु भएछ उहाँले, त्योभन्दा अगाडिको चाहिँ बुझ्नु भएन चाहिँ।
नै यो गीतै त्यस्तो मैले धेरै सुन्छु।
म कहिले हाँसेको थिएँ तिमी मेरो सामु तिमी रुँदा, म कहिले हाँसेँ त्यो मेरो
हो नि,
हो
सामु रुँदा म कहिले हाँस्छु
त
त्यही त मैले भने नि, मेरो सामु जब ए मलाई यति धेरै माया गर्दा गर्दै यो गीत भनेको यस्तो टाइपको छ भने यति धेरै माया गर्दा गर्दै पनि बाध्यतामा टाढा हुने भन्ने गीत हो कि यो गीत चाहिँ।
भन्नु त।
अवश्य मैले धेरै सुन्छु, तर मैले यसको लिरिक्सहरू चाहिँ पुरै जुन पछिको बिटहरू चाहिँ थाहा थिएन। यो गीत चाहिँ त्यस्तै भावको थियो। यो मैले भन्न खोजेको भने गीत गीत गीतैमा सीमित हुन्छ।
आफैले गीत गीत आफैमा सीमित हो होइन, हाम्रो लाइफ जीवन आफ्नै हुन्छ।
अब म हिजो त गङ्गाबु गएँ, दोरी खेलेँ। दोरी खेल्दा खेल्दै अब यस्तै भयो, ऊमाथि अर्की ल्याउने कुरा भयो, तर त्यो त गीत हो नि।
ए गीत हो नि, हो
अवश्य उसले त्यति बेलै सोचेको ए यस्तो रहेछ उस्तो रहेछ भन्थ्यो नि, तर त्यो गीतमा चाहिँ सोच्दिनँ म
सोच्नु भएको थिएन?
नै नै म त त्यस्तो सोचै सोच्दिनँ, त्यो त गीत हो नि त एउटा।
त्यस्तो। ह्याप्पी म त शब्द मेरो उसलाई मनपर्ने भने नि म तपाईँ यति छोटो समयमा शब्द कहाँबाट यति धेरै निकाल्नुहुन्छ भन्छु।
म छक पर्छु कि अब दोहोरी खेल्दै खेल्दै अब हामी त त्यहाँ दोहोरी अब कसैले दोहोरी खेलेछ भने अब अर्कोको टर्न हुन्छ, उनीहरूले दोहोरी खेल्दै खेल्दै त्यहाँ झ्याउ झ्याउ मान्छे त सोच्ने कसरी सोच्ने त्यो पनि हुँदैन नि त। तर उहाँहरूले चाहिँ गीत रेडी पारेर राखिसकेको हुन्छ क्या, अनि त्यो अचम्म लाग्छ मलाई कसरी।
उहाँको चाहिँ हरेक बोलीमा शब्द शब्द आइरहेको हुन्छ त्यो फर्काउने बेला है।
हजुर
एकदम मलाई सजिलो लाग्छ पहिल्यैदेखि गाउने भएर।
दोहोरी खेल्न चाहिँ पहिल्यैदेखि विक्रम पहिल्यैदेखि अहिले पनि एकदमै दमदारै हुनुहुन्छ।
दमदार त म भन्दिनँ, किनकि राम्रो म भन्छ नि, तर म त्यो राम्रो म चाहिँ कहिले भन्दिनँ।
जे होस्।
तर जस दोहोरी सुरु सुरुमा गाह्रो हुन्थ्यो, अनि पछि दोहोरी जस यस्तो नहुनु भन्दा दोहोरी क्षेत्रमा म लाग्न थालेपछि यति धेरैले माया गर्नुहुन्थ्यो कि त्यो फुच्चे भाइलाई गाउन चाहिँ त्यो फुच्चे भाइको स्वर त्यस्तै शब्द भन्नु पऱ्यो भने कडा कडा भन्छ। जस्तै म रफमा गाउनु पऱ्यो भने रफ स्टाइलमा गाउँछु, दुःख गाउनु पऱ्यो भने मान्छेलाई आँसु झार्न पनि सक्छु। एउटा दिदीसँग गाएँ मैले सुरु यति जस दोहोरी लाइन छिरेको दुई तिन महिनापछि एउटा दिदी अमृता हमाल दिदीसँग गाएँ। त्यो दिदीसँग गाउँदा गाउँदा यति रुनुभयो, जुन स्टेजमै रुनुभयो, म त के भनौँ भनौँ है। जस गीत रमाइलो खाले भन्नुहुन्छ भने यति भर्खर त्यो आउँछ, भर्खर केटाहरू 17-18 वर्ष 19-20 वर्ष केटाहरू आउँछ, उनीहरू भनेको त्यस्तै शब्द छाड्ने हुन्छ। हामीले गीतमा त सिधै छाड्न मिल्दैन, तर घुमाएर भन्नुपर्दा यति रमाउँछन्। जस बुढोलाई पनि ठिक छु, तन्देरलाई पनि ठिक छु, बच्चालाई पनि ठिक छु म चाहिँ।
अब हामी विक्रमलाई अलिक गाह्रो गाह्रो भइसकेको छ होइन, हामी सर्टकटै गरौँ। म अन्तिममा के सोध्न चाहेँ भन्दाखेरि धेरैको चाहना इच्छा छ विक्रम कहिले हिँडेको देख्ने हामीले, अनि विक्रमले मनुसँगै अँगालो मारेर माया गरेको देख्ने कहिले हामीले भनेर, हिँडेको देख्ने कहिले भनेर देख्नु भएको छ। कतिको परिवर्तन आएको छ स्वास्थ्यमा अहिले?
परिवर्तन भन्दा पनि पहिला अलि जस आफ्नो मनभित्र हुन्छ नि, मेरो त अब अलिक ठिक नहुने कि अब यस्तो यस्तो हातहरू यस्तो यस्तो भयो, खुट्टाहरू यस्तो यस्तो हुँदै गयो भन्ने फिल थियो। अनि अहिले चाहिँ एउटा दिदीले हङकङबाटै कहाँबाट पठाइदिनु भएको एउटा मेसिन जस्तो पठाइदिनु भएको छ, अनि हातमा लाउने एउटा सपोर्ट पठाइदिनु भएको थियो। त्यस्तो मेसिन लाउँदाखेरि एकदम शरीर छुट्टिएकै त्यो जस चल्ला जस्तो त्यस्तो हुने अनुभवमा त्यस्तो भएको छ। चलेको त छैन, त्यस्तो भएको छ। जस पहिलाको भन्दा अहिले आश जागेको छ कि म पनि ठिक भएर मेरी श्रीमतीसँगै ससुराली मनोकामना सबै घुमाउन सकौँ।
उनले मेरो यस्तो अवस्थामा इच्छा पुरा गर्न आएकी छिन् भने मैले अब अलिकति ठिक भएर उसको इच्छा नै पुरा गर्न सक्छु कि भन्ने आशा पनि छ। यदि सकिने यस्तै अवस्थामा भए पनि उसले जे चाहन्छन् म त्यो पुरा गर्ने बाचा त गर्छु, तर गर्नै पर्छ भन्ने बाचा सकेको गर्छु भन्ने बाचा चाहिँ अवश्य गर्छु।
धेरैले सहयोग पनि गर्नुभएको छ। कतिपयले बिक्रमको त्यो हामीले सहयोग गरेका थियौँ, के केमा खर्च भइरहेछ, कतिको स्वास्थ्यमा परिवर्तन आइरहेको छ भनेर गुनासो पनि गरिरहनु भएको छ। बिक्रमले अहिले सहयोगहरू केमा, सहयोग आएका रकमहरू केमा खर्च गर्दै हुनुहुन्छ, स्वास्थ्यमा कतिको के भइरहेको छ?
मैले खर्च भन्दा पनि सहयोग आएको रकमहरू चाहिँ मैले जस आफ्नो फ्यामिलीमा चाहिने, अहिले त धेरै खर्च हुँदैन फ्यामिलीमा त, मम्मीले क्यान्टिनमा जब गर्नुहुन्छ अनि के कोठा भाडा त तिर्न पऱ्यो जस्तो सुकै भए नि बढी मात्रामा मेरो खर्च हुनु भएन। औषधि उपचारको लागि, औषधिको लागि, मेडिसिनको लागि मात्रै जस ब्याङ्कमा राखेको छु। कति धेरैले भन्नुभएको छ, कुनै ठाउँमा दुई तिनजनाले भन्नुभएको छ यो ठाउँमा ठिक हुन्छ, यति खर्च हुन्छ, 20-22 लाखमा यति खर्च, त्यस्तो त्यस्तो भन्नुभएको छ। यदि ग्यारेन्टी ठिक हुने एकदम राम्रो हुने ठाउँ पायो भने त्यहाँ जानको लागि नि अलि चाहियो, आवश्यक पर्छ भनेर मैले अहिले आएको सहयोग जति ब्याङ्कमा राखेको छु। अनि मम्मीले क्यान्टिनबाट अलिअलि कमाइ गर्नुहुन्छ, त्यही कमाइले अलिअलि फ्यामिली खर्च अनि प्लस कोठा भाडा चाहिँ सहयोगले नै तिर्नुपर्छ, अरू कमाइ छैन। बाबा उहाँ ऋण तिर्दा ठिक्क अब करिब करिब 7-8 महिनापछि ऋण तिर्ने भएपछि बल्ल गाउँको ऋण तिर्ने, गाउँको ऋण तिरी भएपछि अनि मलाई राम्रो उपचार गर्ने। यदि उपचार हुँदा भइएन भने पनि यही ठाउँमा एउटा राम्रो घर बनाएर आफ्नो छुट्टै फ्यामिली बस्ने यति धोको छ। घर मात्रै किन चाहिएको भन्दाखेरि मलाई यो काठमाडौँमा जुन अहिले यसो टिनको छाना मुनि बसेको छु, जाडोले त्यस्तै दुखाउँछ। एउटा रुम खोज्दाखेरि मान्छेले रुम दिँदैनन्, रुम त ल प्याक हुने चाहिँ प्याक भयो, प्याक नहुने पनि बिरामी आफ्नो जे होस् आफ्नो अवस्थाभरि सबै खोल्नु पर्दाखेरि यस्तो यस्तो छ भन्दाखेरि कोहीले रुम छैन, भएको रुम खाली छैन भनिदिने, बिरामी भएर नदिने। अनि बिरामी भएपछि अनि अब यिनीहरूले लिँदैनन्, दुईवटा रुमलाई धरी 20,000 भनिदिने। त्यस्तै त्यस्तै गरेपछि एकदम भित्रदेखि अलि मन दुखेको छ कि किन गर्नुभयो त्यस्तो। मैले रुममा बसेँ, रुम भाडा त तिर्ने नै थिएँ। सफा सुग्घर भनेको म जस्तै हजुरहरू नर्मल हिँड्ने मान्छेभन्दा बढी मलाई सफा चाहिन्छ। मलाई जस्तो पाए त्यस्तो ठाउँमा फोहोर ठाउँमा बस्न नि खासै मन लाग्दैन। कोही बेला भइन्छ अवस्था बिरामी भएको अवस्थामा आफूले त गर्न सक्दिनँ, त्यस्तो बेला त हल्का फोहोर भयो होला तैपनि मेरो गर्ने श्रीमती छिन्, बहिनीहरू छ, त्यस्तो भन्दा पनि रुम किन दिनुहुन्न होला जस्तो लाग्छ। त्यही भएर त्यस्तै भनौँ न, मैले दुश्मनीको लागि त भनेको होइन, अब रुम त पाएन, आफ्नो एउटा राम्रो छुट्टै व्यवस्था गरेर अनि फ्यामिलीलाई राखेर हाँसी खुसी त्यति नै जिउनुपर्छ।
अवश्य पनि जहिले पनि बिक्रमसँग बोल्दाखेरि मेरो भिडियो 1 घन्टाकै हुन लाग्छ। के बोल्छु के बोल्छु केही थाहा हुँदैन, एडिट गर्न खोज्छु, नचाहेको केही छ भने फाल्छु भन्छु, तर कुनै चिज भेट्दिनँ मैले। सबै कुरा चाहिने नयाँ कुरा मात्रै बोलिरहेको हुन्छौँ हामी। आजको भिडियो पनि अत्यन्तै लामो भयो होला सम्भवतः, बोल्ने फाल्ने कुनै चिज छैन हामीसँग मैले बोले अनुसार। अनि यति माया गर्ने मनु हुनुहुन्छ, मनुको साथ सदाभर रहोस्। अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
एकदम अहिलेसम्म जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी नै मलाई सहयोग गरिदिनुहोस्, साथ सपोर्ट दिइराख्नुहोस्। हजुरहरूकै सहयोगले म राम्रो बन्न सकु। यदि राम्रो नबने पनि यही अवस्थामा भए पनि हजुरहरूको सहयोगले गर्दाखेरि मलाई फ्यामिलीमा अलिक सहज होस्, प्लस अनि हजुरहरूको सामु बिक्रमलाई हामीले यस्तो सहयोग गरेको थियौँ, बिक्रम अहिले यस्तो भएछ, एउटा नमुना भएछ भन्ने अवश्य पनि पार्नेछु। धेरैभन्दा धेरै माया गरिदिनुहोस्, साथ सपोर्ट दिइराख्नुहोस्। भिडियो हेर्नुभएको छ, सक्नुहुन्छ एकदम आफूले कति सक्नुहुन्छ सहयोग गर्नुहोस्। यदि सक्नुहुन्न भने यो भिडियोलाई 3 करोड नेपाली सामु सेयर गरेर सहयोगी हातहरू त धेरै हुन्छन्, सहयोगी हातहरूसँग पुर्याइदिनुहोस्। अनि माया साथ सपोर्ट चाहिँ यस्तो भए राम्रो भए पनि नभए पनि बिक्रम र अब त्योभन्दा नाजुक अवस्थामा छ, बिक्रम यस्तो भयो उस्तो भयो भने पनि साथ सधैँभरि दिइराख्नुहोस् भन्न चाहन्छु।
सदाभर मैले भिडियो एडिट गर्दाखेरि मनुको ती महान नारी मनको धनी त्यो म आफै एडिट गर्दाखेरि आँखाभरि आँसु लिएर म एडिट गर्छु मनुको त्यो काम देखेर।
मनुलाई मैले सल्युट गर्दै मनुको त्यो महान कामलाई यसरी नै सदाबार साथ दिइरहनु होला भन्दै अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहन्छु भने अहिलेसम्म सहयोग गरिदिनु भएको जति नै देश विदेश अनि नेपालमा छरेर बस्नुभएको सम्पूर्णलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो अवस्था हेरेर, मेरो बिक्रमको अवस्था हेरेर हामीलाई सहयोग साथ सपोर्ट दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यदि हजुरहरूले अरू कोही नै हुनुहुन्छ उहाँले जुन हाम्रो भिडियोहरू हेर्न सक्नु भएको छैन, उहाँहरूलाई सहयोग गर्नु सक्नु भएको छैन, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यदि हजुरहरू सहयोग गर्नु सक्नुहुन्न भने हाम्रो यो भिडियो हेरेर 3 करोड नेपालीको सामु सहयोग गरेर सहयोग हातसम्म पुर्याइदिनु होला भन्न चाहन्छु।
एकदमै सदाबार यो जोडी नमुना नै रहोस्, यसरी नै माया गरिरहनुहोस्, साथ दिइरहनुहोला। मम्मी र बिक्रमको धेरै केयर गर्नुहोस्, समय दिनुभयो त्यसका लागि धेरै धन्यवाद।
Thank you so much हजुरलाई पनि।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।